Call Kantipur. Call Kantipur.
Hello and good evening to each and everybody जो जसले चाहिँ हामीलाई लाइभ हेरिरहनु भएको छ अन कान्तिपुर टिभी HD। र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ निलमजी। सो आज निलमजी, हजुरको हालखबर के छ?
आज हालखबर अलि ठिक छैन, किन भन्दाखेरि चाहिँ आज अलि भनौँ न गडबडी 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 भइरहेको छ। सो त्यही भएर आज अलि ठिक छैन हालखबर। तर अब जे जस्तो भए पनि अब the show must go on भनेर भन्ने गर्छन्। सो त्यही भएर हामी आइसकेका छौँ। अब अलि सन्चो बिसन्चो, अलि मुड ठिक भएको नभएको अवस्था जे जस्तो भए पनि 5 बज्न साथ हाम्रो कल कान्तिपुरको लागि हामी अलवेज रेडी होइन, तम तयार रहने गर्दछौँ। कहिलेकाहीँ त्यो हुन्छ दुःख पीडालाई चाहिँ ब्याक अफ the mind राखेर है। सो त्यही भएर आइसकेको छ कल कान्तिपुर लिएर आज बुधबार वेन्सडे गाइज। यस, सो तपाईँलाई थाहा नै छ होला, we talk about viral things going around. अब तपाईँको हुन्छ नि सामाजिक सञ्जालमा पनि कता कता देखिराख्नु भएको होला, सेम here. So हामीले पनि त्यही कुरा देखिरहेको हुन्छ। So we'd love to share the things going viral. आजको डेटमा चाहिँ केही कुरा चाहिँ एकदमै सबैजनाले सेयर गरिरहेको छ, कमेन्ट गरिरहेको छ, लाइक अब डिसलाइक बटन त छैन, भएको त्यो पनि गर्थ्यो होला कि है।
होइन, त्यो पनि गर्थ्यो होला पक्कै पनि। सो यस, र अघि निलमले भने जस्तै we'll be talking about the viral things that's going around nationally, internationally, जे पनि कुराहरू भइरहेको छ त्यसको बारेमा तपाईँहरू सबैजनासँग चाहिँ कुराकानी गर्छौँ। र अघि निलमले भनेको जस्तै सन्चो बिसन्चो भए पनि हुन्छ नि, we come here every day live हुन्छ नि तपाईँहरूसँग कुराकानी गर्नुको लागि। र अहिले चाहिँ सिजनै त्यस्तो छ, अलि अब भनौँ न गर्मीको सिजनमा चाहिँ हामीले हाम्रो हेल्थको अनि हाम्रो फुडहरूको चाहिँ एकदमै धेरै नै ख्याल गर्नुपर्ने हुन्छ होइन। सो स्ट्रिट फुडहरू भन होइन, ओइली फुड्सहरू भन, अब त्यो स्टिक फुड्सहरू जुन चाहिँ अब फास्ट फुड होइन, इन सर्ट टर्म फास्ट फुडहरू जुन चाहिँ छ त्यसलाई चाहिँ एकदम धेरै नै अभोइड गर्नुपर्ने हुन्छ।
यस,
एन्ड स्पेसली जो जो चाहिँ एकदमै पानीपुरी लभर्सहरू हुनुहुन्छ अनि त्यसै अब चिसो अब हुन्छ नि यस्तो गर्मीको मौसममा चाहिँ आफू आफूलाई चिसो बनाउनको लागि कतिजनाले चाहिँ अब आइसक्रिम, आइस वाटर हुन्छ नि, एकदमै चिसो पानी हुन्छ नि, फ्रिजको पानी, कुल्फी, बरफ जे पनि तपाईँहरूले सेवन गरिरहनु भएको छ त्यो चाहिँ एकदमै होस पुऱ्याएर गर्नु होला, because this season is very dangerous.
कुल्फी, बरफ।
किनभने आफ्नो शरीरमा चाहिँ अब हुन्छ नि शरीर चाहिँ एकदमै तातिरहेको हुन्छ, टेम्परेचर एकदमै के अरे बढिरहेको छ, जसरी बढिरहेको छ दिनका दिन होइन।
हो।
त्यसै गरी नै अब चिसो एकैचोटि के अरे हाम्रो बडीमा जाँदाखेरि चाहिँ त्यसको टेम्परेचर, बडीको टेम्परेचर एकदम धेरै नै फ्लक्चुएट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बडीले त्यो हुन्छ नि त्यो सबै चिजहरू लिन सक्दैन कि एकैचोटि। त्यही भएर चाहिँ अब जसको चाहिँ इम्युन सिस्टम एकदमै स्ट्रङ हुँदैन त्यो मान्छेहरू चाहिँ एकदमै चाँडै नै बिरामी पर्ने चाहिँ सम्भावना धेरै नै हुन्छ। त्यही भएर एकदमै एकदमै होस पुऱ्याएर चाहिँ खानपानमा चाहिँ एकदम धेरै नै ध्यान पुऱ्याउनु होला। Okay,
Yes, so with every season change होइन, अब केही न केही अब त्यो भनौँ न त्यो इन्भाइरोमेन्ट फ्याक्टर्सले गर्दा अब छिटो छिटो रोगहरूले समात्ने, अब त्यो त it's natural नै, किनभने सिजन चेन्जसँगै इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ अनि हाम्रो बडीले पनि इन्भाइरोमेन्ट एड्याप्ट गर्नु अलिक टाइम लिइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। सो त्यही भएर कहिलेकाहीँ हाम्रो खानपानले गर्दा निकै नै असर परिरहेको हुन्छ। सो त्यसको चाहिँ अब भनिन्छ नि लिभ कुनै पनि कुराको oh wow he or she is a living legend भनेर हुन्छ, त्यसको लिभिङ इक्जाम्पल चाहिँ म छु होइन। सो त्यही भएर आज अलिक बिसन्चो छ है। सो अब एकदमै केही कुरा इन्डल्ज गरिरहेको थियो होइन। अब सुस्ताले भने जस्तै फास्ट फुड भनौँ न मन पऱ्यो भनेर दुइटै हातले ग्वाम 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 खाइदिएछ है। तर अब कहिलेकाहीँ यस्तो हुन्छ, हामीलाई अब हाम्रो बडीको स्टेट थाहा हुँदैन नि त होइन, तर यति चाहिँ थाहा हुन्छ कि हामीले चाहिँ कतिखेर चाहिँ त्यो रोक्ने कि दुइटै हातले खान चाहिँ कतिखेर रोक्ने भन्ने चाहिँ थाहा पाउनुपर्छ।
हो, yes, that's really important. र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब खान मन लाग्छ, खान मन लाग्ने बेलामा चाहिँ 1 piece 2 piece is okay होइन, अलिअलि खानु भनेको ओके ठिकै नै छ, तर एकदमै पेटभरि नै बिहानै बेलुका त्यसरी नै खाने अनि खाली पेटमा पानीपुरी खाने त्यस्तो चाहिँ गर्नु हुँदैन। ओके, सो अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Let's talk about food today होइन। र अब कतिजना मान्छेहरूलाई चाहिँ कुनै कुनै पनि एउटा फुड हुन्छ नि हर एक सिजन खान मन लाग्छ कि वेदर त्यो चिसो होस् होइन, तातो होस्, या त पानी नै परिरहेको होस्, या त टिनटिन घाम लागिरहेको होस् होइन, जेसुकै भए पनि त्यो एउटा चिज चाहिँ हुन्छ नि खान मन लागि नै रहेको हुन्छ कि।
Yes, so besides the main course चाहिँ जुन नेपालीहरूको दाल भात छ नि त्यो बाहेकको कुरा, त्यो त अब हामीलाई चाहिँ हाम्रो त्यो भनौँ न त्यो सोल फुड नै हो, त्यो त हामीलाई चाहिन्छ नै चाहिन्छ। सो त्यो बाहेक चाहिँ एउटा कुनै यस्तो खानेकुरा जुन चाहिँ तपाईँ हरेक सिजनमा हरेक हुन्छ सिचुएसनमा चाहिँ खान सक्नुहुन्छ, खान इच्छा गर्नुहुन्छ, "Oh, I really crave for that" भनेर भन्नुहुन्छ भने चाहिँ do share with us.
खान सक्नुहुन्छ।
So त्यसको लागि dial our numbers, which are 5192002 and 5192003. So dial गर्नुहोस् अनि share your favorite food that you'd love to have all seasons, all time, anywhere, everywhere.
So that's viral in your life के हुन्छ नि, त्यो फुडको बारेमा कुराकानी गर्छौँ।
Yes.
सो यही भन्दै चाहिँ अब हामी let's talk about on this date र 8 मेमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ होइन। So do wanna start or
ल, म नै सुरु गर्छु नि त आज।
ल
अब किनभने छिटो छिटो सकाउनु पऱ्यो, सन्चो पनि छैन, होइन?
छिटो छिटो सकाएर 5:30 बजे जान्छ अरे त्यो।
आज चाहिँ म चाहिँ 5:30मा जान सक्छु गाइज, होइन? अलिअलि अब गडबडी छ, बुझ्नुहोस्। ओके, आज 8 मेको कुरा गरौँ। Let's go back to 1886. So धेरै नै डेकेड्स पहिलेको कुरा हो। सो आजको डेटमा चाहिँ के भएको थियो भन्दाखेरि, यस, अहिलेको season, we know it, cold drinks are our favorite drink. अघि हामीले भने जस्तै एनी टाइम, एभ्रिवेयर, जतिखेर पनि हामीलाई कोल्ड ड्रिङ्क्स भनेपछि we would love to have, specially समर्समा चाहिँ हामीलाई चाहिँ एकदमै। अनि जो चाहिँ अब यो कोल्ड ड्रिङ्क्सको फ्यान हुन्छ नि, उहाँहरू चाहिँ जाडो महिनामा पनि चाहिन्छ कि।
Yes, like me.
मैले त्यो एक्सप्रेसनबाट मैले बुझिसकेको थिएँ कि उसले भन्नेवाला छ भनेर
I can drink I can drink Coke हुन्छ नि एनी सिजन के, जुन पनि सिजन, यस्तो चिसो बेलामा पनि हुन्छ नि फ्रिजको कोक खान सक्छु के म।
है।
त्यही भएर अलिकति कोकेन जस्तो छुइनँ।
त्यही भएर अब के अरे, miss pneumonia. Okay guys, so अब कोकको कुरा गरिरहेका छौँ आज चाहिँ हामी। सो 8 मे 1886मा चाहिँ के भएको थियो भन्दा, for the very first time back then, जतिखेर चाहिँ कोका कोलालाई चाहिँ मेडिसिनल रूपमा चाहिँ लिइन्थ्यो। सो अहिले चाहिँ अब भनौँ न एउटा कोल्ड ड्रिङ्कको रूपमा लिइन्छ, रिफ्रेसमेन्टको रूपमा लिइन्छ, तर त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ 1800को टाइममा चाहिँ कोकलाई चाहिँ मेडिसिनल रूपमा लिइन्थ्यो। किन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कोकेन जुन चाहिँ एउटा ड्रग रहेको छ, त्यतिखेर चाहिँ कोकेनलाई चाहिँ अब भनौँ न तोकिएको मात्रामा चाहिँ लिन मिल्थ्यो एज अ मेडिसिनल पर्पज है। सो अहिले चाहिँ अब धेरै अब्युज भएर त्यसलाई चाहिँ इलिगल ड्रगको रूपमा लिइन्छ, तर ब्याक इन the 1800 त्यसलाई चाहिँ सरकारले तोकिए अनुसारको मात्रामा लिइन्छ भने चाहिँ ड्रगको रूपमा लिन पाउँथ्यो त्यतिखेर। सो त्यही भएर कोको कोलामा पनि त्यो सब्सटेन्स कोकेन चाहिँ राखेर बेचिएको थियो for the very first time. अब त्यो फार्मेसीको नाम रहेको जेकब्स फार्मेसी। अब त्यो पिक्चर पनि छ हामीसँग, त्यहाँ एउटा ब्यानर पनि हामीले देख्न सक्छौँ। भर्खरै हुन्छ नि, ल अब मेरो फार्मेसीमा चाहिँ कोक चाहिँ अभाइलेबल छ है भनेर चाहिँ त्यो अब त्यो लगाइरहेको अवस्था रहेको छ।
कोक आइरहेछ।
सो आजको डेट 1886मा जेकब्स फार्मेसी इन एटलान्टामा चाहिँ for the very first time Coca Cola with cocaine चाहिँ बेच्न राखिएको थियो।
Okay, so that's it. र यस अब अहिले चाहिँ अब कोको कोलामा चाहिँ अब त्यस्तो कोकेन सोकेन केही पनि छैन। It's just a soft drink which we can grab it any time we want, right?
Just like me भन नि त।
Just like me त भन्न मिल्थ्यो होइन, तर आजकल अब धेरै खान मिल्दैन नि त। So I have to be really अब कन्सियस अबाउट it होइन। त्यो पनि भयो। अनि त्यसपछि धेरै कोक खायो भने चाहिँ सुगर लेभल एकदम धेरै नै बढी हुन्छ नि त त्यसमा।
Yes.
त्यही भएर चाहिँ बडीको लागि एकदमै नराम्रो चिज हो होइन। नराम्रो चिज भन्नाले पनि अब जे कुराको पनि हुन्छ नि अब आफूलाई हुन्छ नि आफ्नो हेल्थ वाइज चाहिँ जति कन्टेन गर्न सक्छौँ होइन, त्यति चाहिँ अब लिन सक्छौँ, त्यति खान सक्छौँ। सो अब त्यसपछि चाहिँ अब एकदम धेरै नै ओभरडु गऱ्यो भने चाहिँ पक्कै पनि जे कुराको पनि एउटा लिमिट हुन्छ नि त।
Yeah.
सो पखाला चल्छ हो, त्यस्तै नै हो।
दाल भात खाए पनि पखाला चल्छ बेसी खायो भने।
धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै नै हो होइन। So let's talk about 1993। र अब 1993मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकजना 16 वर्षीय एकजना के अरे ठिटो केटा हुनुहुन्थ्यो होइन, केटो हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ केरन थोमस थियो होइन। सो उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ हुन्छ नि, म चाहिँ हुन्छ नि मोटरम्यान हो होइन, र म तपाईँहरू सबैजनालाई चाहिँ राइडमा लग्दैछु भनेर चाहिँ पुरा हुन्छ नि उहाँले चाहिँ एनवाइसी सबवेको ट्रेन जुन चाहिँ छ होइन न्युयोर्क सिटीमा, सो त्यो ट्रेन चाहिँ सबवेबाट चाहिँ 2000 पेसेन्जर्स लिएर चाहिँ उहाँले 3 घन्टाको चाहिँ राइड लिएर जानुभएको थियो अरे क्या। सो यस्तो सोध्छु कि म कहिलेकाहीँ हुन्छ नि मान्छेहरूको अब क्रेजी आइडियाजहरू के कहाँ कहाँबाट आउँछ थाहा छैन कि, because अब this can be a fun for him हुन्छ नि, एकदमै रमाइलो, ल मलाई अब आउँछ म सबैजनालाई चाहिँ लिएर जान्छु भने ल ठिकै छ, त्यो कन्फिडेन्स लेभल ठिकै छ होइन। तर हुन्छ नि अब 2000 पेसेन्जर्सहरू छन् त्यहाँ होइन, केही एउटा नराम्रो चिज भइदिएको भए, केही एउटा नेगेटिभ कुराहरू भइदिएको भए हुन्छ नि 2000जना मान्छे प्लस उहाँ एकजना होइन, सबै चिजहरू एकदमै के अरे नेगेटिभ वेमा जान सक्थ्यो नि त।
या, अभियसली अब भनौँ न, अब त्यतिखेर चाहिँ अब यो जुन चाहिँ स्टोरी रहेको छ, त्यसमा चाहिँ अब केरन थोमस चाहिँ आफू चाहिँ भनौँ न 16 वर्षको ठिटो हुन्छ अरे। भनिन्छ नि, टिनेजमा चाहिँ एकदमै हाई हर्मोन लेभल भइरहेको हुन्छ। त्यतिखेर चाहिँ अब त्यतिखेर टिनेजमा भएको केटाकेटीहरूलाई चाहिँ कस्तो फिल हुन्छ, yes we can do anything भन्ने त्यो फिलिङ भइरहेको हुन्छ उनीहरूलाई, हुन्छ नि एउटा डर भन्ने कुरा, लाइक चाहिँ सेकेन्ड थट दिउँ भन्ने त्यो कुराहरू चाहिँ त्यो थट प्रोसेस आउँदैन अरे कि उनीहरूले सोच्यो त गरिहाल्ने भन्ने जस्तो हुन्छ अरे होइन। त्यही माथि अब त्यो क्यारेन थोमसले चाहिँ आफूलाई चाहिँ एज अ डिस्गाइज गरेर चाहिँ अब मोटरम्यान बन्नुभएको छ होइन। सो यस एक्सिडेन्ट हुन सक्थ्यो है। अब हामीले चाहिँ अब स्टोरी अनुसार चाहिँ यति मात्रै थाहा पायो कि उहाँले चाहिँ यस्तो यस्तो गर्नुभयो भने। सो त्यसपछि चाहिँ के भयो, एक्सिडेन्ट भयो भएन, उहाँले चाहिँ ल 3 घन्टापछि सेफली चाहिँ अब स्टेसनसम्म पुर्याइदिनु भएको भए चाहिँ वेल एन्ड गुड होइन, भएन भने चाहिँ एउटा नराम्रो नै एक्सिडेन्ट घट्थ्यो होला कि। So to all the teenagers होइन, यस अब यो टाइममा चाहिँ भनिन्छ नि उमेरको दोष हो भनेर भन्ने गरिन्छ, या कुनै हदसम्म हो पनि होइन, किन
उमेरको दोषै भन्नु मिल्दैन कि त्यो। अब यस्तो हो कि अब तिमीले केही चिजहरू नराम्रो गरिरहेको छौ भने चाहिँ हुन्छ नि, परवरिस भनेर भन्छ, फ्रेन्ड सर्कल भनेर भन्छ, एज भनेर भन्छ, your mood भन्छ होइन। तर त्यस्तो चिजहरू जहिले पनि के अरे त्यसमा मात्र लागु हुँदैन नि त।
यस
कतिवटा कुराहरू चाहिँ हामीले आफै नै सोच्नुपर्ने कुराहरू हुन्छ होइन। ल ठिकै छ, टिन एज हो हुन्छ नि, we can do हुन्छ नि, अब this world is ours भनेर हुन्छ नि, पुरा अब I'm the king, I'm the queen भनेर गइरहेको हुन्छ हामी होइन, Broken.
यस अनि अझ यस्तो के, rules are meant to be broken.
So त्यस्तो चिजहरू आउँछ पक्कै पनि। अब किनभने अब हामीले पनि हाम्रो टिन एजमा चाहिँ अब कति धेरै कुराहरू गऱ्यौँ होइन, तर एक्सपिरियन्स वाइज पनि जब हाम्रो पेरेन्ट्सहरूले चाहिँ they stop हुन्छ नि for doing such things to us होइन, त्यस्तो कुराहरू चाहिँ हामीलाई स्टप गरेको बेलामा चाहिँ let's stop and think about it कि किन भन्दाखेरि चाहिँ पेरेन्ट्सहरूले अफकोर्स आफ्नो एक्सपिरियन्सको थ्रुबाट चाहिँ हामीलाई यो कुराहरू सबैजनाले चाहिँ सिकाइरहनु भएको हुन्छ क्या होइन। र अब पहिला जस्तो त अब पेरेन्ट्सहरू त छैन नि त अहिले, they just understand their children होइन।
Yes, हो अहिले चाहिँ अब धेरै कुरा हो, अब यो एजमा चाहिँ यो यो कुराहरू चाहिँ गर्न दिनुपर्छ, यो यो कुरा चाहिँ गर्न दिनुहुन्न भनेर चाहिँ भन्नुहुन्छ, तर हाम्रो टाइममा चाहिँ केही पनि कुरा गर्नु हुँदैन थियो भनेर चाहिँ हामीलाई भन्ने गर्नुहुन्थ्यो होइन। सो अब यो स्टोरी अब जुन अब एउटा टिनेजर 16 वर्ष ठिटोले चाहिँ अब यस्तो एकदमै भनौँ ठुलो काम जुन चाहिँ एउटा नराम्रो घटनामा परिणत हुन सक्थ्यो त्यस्तो गर्यो होइन। सो if you remember है, तिम्रो टिनेजमा तिमीले कुनै यस्तो एकदमै उटपटाङ काम गरेको छ जस्ट लाइक मिस्टर क्यारेन थोमस? होइन धेरै गरेको छौ तिम्रो अनुहार
यस्तो अनुहार होइन, यस्तो अनुहार हेर, यस्तो थोप्रा हेर, अलिकति हुन्छ नि अहिलेको चालामाला पनि हेर,
होइन, म भनिरहेको छु त, तिम्रो अनुहार हेरेर त मलाई थाहा छ लिस्ट त धेरै लामो छ, तर एकदम जुन त्यो लिस्टलाई टप गर्नेवाला के
टप गर्नेवाला अहिले एकैछिनमा भनौँला हामी।
होइन, अहिले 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 प्लिज प्लिज प्लिज, कस्तो छुच्ची केटी रहेछ।
अहिलेको लागि चाहिँ we are going for के अरे heading towards short commercial break होइन कि। अब यस्तो हुन्छ नि त सबै चिजहरू अहिले नै खोल्न थाल्यो भने त हुन्छ नि सबैजनाले ए ल हेर त यो त यस्तो पो थियो रहेछ भनेर के। अब मेरो अब मदर इन लले हेराउनु भएको छ रहेछ भने चाहिँ अहिले कस्तो सोझी छ घरमा हुन्छ नि सबै चिज।
होइन यस्तो न के भन्नुहुन्छ, उमेरको दोष भनिदिनुहुन्छ नि त।
अँ ल ओके। सो हामीसँग कलर हुनुहुन्छ, ब्रेकमा जाने भनेको थिएँ तर हामीसँग कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ है त पहिला। हेलो,
हेलो नमस्ते।
हेलो हजुर नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम अनिस घिमिरे, हेटौँडाबाट।
अनिसजी, हेटौडाबाट। हेटौडामा कतिको गर्मी छ?
हेटौँडामा छ नि, थुप्रै गर्मी छ।
थुप्रै गर्मी, हातले नसमेट्न सक्ने गरी गरी गर्मी है।
हजुर हजुर
ओ my God, हात जति फैलाए पनि त्यति नै फैलिन्छ त्यो गर्मी त।
है
यहाँ पनि त्यस्तै त्यस्तै हुन आँटिसक्यो किनभने it's to hot यता पनि।
है अनिसजीले अलिअलि हेटौडाको गर्मी यतातिर धपाइदिनु भयो जस्तो लाग्यो
हजुर। त्यस्तो धपाउन अलि मिल्दैन।
है। मिल्ने भए चाहिँ गर्नुहुन्थ्यो कि होइन, अब तराईको मान्छेले मात्र कति गर्मी खेप्नु त है, किन त्यो पीडा मैले भोगेको छु कि त्यही भएर क्या।
हजुर
त्यही भएर एकदमै एक्सपिरियन्स भएर चाहिँ समरमा कहिले जाँदैन, विन्टरमा मात्रै जान्छु। एनिवे सो अनिसजी, तपाईँलाई चाहिँ होइन एउटा खानेकुरा जुन चाहिँ हुन्छ नि हरेक सिजन तपाईँ खान सक्नुहुन्छ कि, चाहे त्यो जाडो मौसम होस् हुन्छ नि, गर्मी मौसम होस्, के अरे पानी परेको होस्, जेसुकै होस् होइन, त्यो एउटा खानेकुरा जुन चाहिँ तपाईँ हुन्छ नि 12 महिना खान सक्नुहुन्छ कि, कुनै छ?
हजुर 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 हजुर। त्यस्तो स्पेसल केही पनि छैन दिदी।
जस्तै म चाहिँ कोक हरेक सिजन खान सक्छु कि, चिसो होस् होइन, जाडो महिना होस्, गर्मी महिना होस्, पानी पर्या होस्, असिना झर्या होस्, जेसुकै भए पनि म कोक चाहिँ एकदमै खान सक्छु है।
हजुर।
सो त्यसै गरी तपाईँको
त्यस्तो स्पेसल चाहिँ तातो पानी तताएर मैले जहिले पनि खाएर हुन्छ क्या। गर्मी चाहे अहिले गर्मी भइरहेको छ होइन, तातो पानी तताएर चाहिँ म अलरेडी खाइरहेको हुन्छु कि।
जो चिसो पानी चाहिँ अब भन्दा पनि तपाईँ चाहिँ तातो मन तातो पानी रुचाउनुहुन्छ गर्मीको
ए
हजुर हजुर।
महिना पनि। वा हेटौडाको गर्मीमा मन तातो पानी खाने हो नि त जस त।
अझ तातो पानीमा नुहाउनु पनि हुन्छ होला,
हजुरहरूलाई एउटा रिक्वेस्ट गरौँ।
भन्नुहोस् न।
हजुर भन्नुहोस्।
एउटा गीत सुनाउनु मिल्छ?
हामीले गीतै बजाउँदैन नि आजकल, आजकल म्युजिक भिडियोज नै बज्दैन।
होइन, बजाउने होइन, मैले गाउन थालेको क्या तपाईँहरूलाई
तपाईँले गाउने? तपाईँले गाउने? ए
ए तपाईँले गाउने?
सुनाउनु।
हजुर हजुर।
ए ल ल, ए पक्कै पनि किन नहोस्, जाओस् ल। 1 2 3 गो।
स्टार्ट गर्दा हुन्छ? भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। उता सूर्य नारायण डुबे यता लागिदिन्छ घाम, उता मान्छे निदरीमा उता भइदिन्छ काम। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। Thank you.
अनिजी
तपाईँको स्वर हामीलाई एकदमै
हजुर
एकदमै
मन पर्यो। तपाईँले जसरी गीत गाउनुभयो त्यसको लय पनि एकदमै ठिक थियो र सुर पनि एकदमै तालमा नै लागेको थियो। तपाईँ काठमाडौँ आउन सक्नुहुनेछ अर्को राउन्डको लागि।
हाम्रो कल कान्तिपुर सोको लागि।
हजुर, thank you so much.
अनिजी साँच्चै नै तपाईँको त आवाज राम्रो रहेछ है।
हजुर
अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब दुईवटा कारणले चाहिँ गीत गाउने रहर हुन्छ कि, एउटा चाहिँ तपाईँलाई गीत गाउन रहर हुन्छ त्यही भएर गाउनुहुन्छ, अर्को चाहिँ आवाज राम्रो भएर गीत गाउनुहुन्छ होइन।
हजुर
म चाहिँ कस्तोमा पर्छु भने म चाहिँ फर्स्टमा पर्छु होइन, म गीत गाउन मन लागेर मात्रै गाउने गर्छु, तर तपाईँको आवाज चाहिँ पक्कै पनि एकदमै राम्रो रहेछ है। सो यो गीत तपाईँले धेरैचोटि गाउनुभएको छ हो, किन भन्दा कस्तो मजाले सुस्ताले भनेर चाहिँ सुर ताल मिलाएर गाउनुभयो कि तपाईँले, कस्तो एकदम।
हजुर, मैले
हजुर
अलि बुझिनँ हजुरहरूको आवाज।
Okay अनिसजी
okay, in short form तपाईँलाई चाहिँ के भन्न खोजिरहेका छौँ भने चाहिँ होइन, तपाईँको स्वर एकदमै मन पर्यो हामीलाई होइन, र तपाईँ के अरे पछि फ्युचरमा सिङ्गर बन्ने केही रुचि राख्नु भइरहेछ तपाईँले?
हजुर thank you.
के प्लानिङहरू छ?
हजुर त्यो त अभियसली नै मेरो अब मैले क्लास 9 देखिबाट स्टार्ट गरेको हुँ गीत गाउनको लागि।
हजुर
अहिले 12 भर्खर भर्खर सकिएको छ। सो म अब म्युजिक इन्डस्ट्रीतिर हल्का जाउँ कि जस्तो लागेको छ।
हजुर, we suggest कि तपाईँ चाहिँ अब ट्राई गर्नुहोस्, किन भन्दाखेरि अब हामीले अब जति सुने होइन तपाईँले गाएको चाहिँ है, सो एकदमै मन पर्यो। अनि तपाईँले अझ पनि मजाले प्र्याक्टिस गर्यो भने, रियाज गर्यो भने चाहिँ तपाईँको आवाज अझ निख्रेर आउँछ जस्तो लाग्छ। सो त्यही भएर अहिले त नेपालमा कति धेरै अब ट्यालेन्ट सोजहरू रहेको छ है सिङ्गिङमा स्पेसली, सो we hope कि तपाईँ चाहिँ गर्नुहोस् भनेर होइन।
यस,
हजुर हस्, thank you so much.
र रियाज गर्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला र best of luck for your future है त।
हस् त।
अनि
तपाईँले नियर फ्युचरमा त्यस्तो केही कुराहरू गरिरहनु भएको छ भने चाहिँ, गर्ने प्लानहरू छ भने चाहिँ, if you want any suggestions or हुन्छ नि अब यस्तो सोजको बारेमा केही कुराहरू तपाईँलाई जान्नु इच्छा छ भने चाहिँ पक्कै पनि हामी पनि हेल्प गर्ने चाहिँ हुन्छ नि हाम्रो बाचा रहेको छ है।
यस अनिसजी तपाईँलाई मन तातो मनपर्ने मैले कारण एउटा गेस गरेँ, त्यो सही हो कि होइन भन्नुहोस् है त।
हजुर हस्
अब तपाईँले सिङ्गिङमा एकदमै रुचि रहेको छ है, सो सिङ्गरहरूले आफ्नो घाँटीको एकदमै ध्यान गर्नुपर्छ भन्ने भनिन्छ नि है। सो त्यही भएर अमिलो पिरो धेरै नखाने, चिसो पानी धेरै नखाने, सो त्यही भएर मनतातो पानीले हुन्छ नि गार्गल गर्ने, पानी खाने भनेर भन्ने गरिन्छ। एउटा कारण त्यो पनि हो मनतातो पानी मनपर्ने।
हजुर, त्यो हुनसक्छ सायद। अब आफ्नो घाँटी दुखेको छ भने त्यसलाई मिलाउनको लागि मनतातो पनि खान सकिन्छ होइन।
हजुर
Okay, thank you so much Anishji
त्यस्तै हो, थुप्रै थुप्रै कारणहरू हुन्छन्।
हजुर
है त। Thank you so much for calling. So अब अझै पनि कल गर्दै गर्नु होला है त पछिको दिनहरूमा पनि। Bye bye.
Okay bye.
तिमीले सोधिरहेको थियौ होइन, अब तातो पानी खाएर चाहिँ अब तपाईँ सिङ्गर बन्नुभएको हो कि या त हुन्छ नि सिङ्गर बन्नको लागि तपाईँले तातो पानी खाइरहनु भएको हो कि भनेर चाहिँ तिमीले सोधिरहेको थियौ होइन।
उहाँको जवाफ तपाईँले दिनुहुन्छ हो?
त्यसको जवाब म दिन चाहन्छु। तिमीले सोचिरहेको होला तिम्रो स्वर तातो पानीले के अरे राम्रो हुन्छ होला भनेर होइन, प्लिज प्रयास नगर।
राम्रो होला,
जस्तो फाटेको के अरे स्वर भए पनि हुन्छ नि, जस्तो फाटेको जे जे जस्तो भए पनि अलिअलि सिलाएर हुँदैन नि त, त्यो फालिदिन्छ, त्यो फाटिन्छ नि, त्यो फाटिन्छ नि।
त्यो फाटिन्छ नि, त्यो फाटिन्छ नि होइन, त्यो बलियो
तातो पानीले पनि केही हुनेवाला छैन।
होइन। यस्तो के होइन, इभन मुभिजहरूमा पनि देखाउँछ सिङ्गर्सहरूले हुन्छ आफ्नो घाँटीको कति केयर गर्छ नि त, अनि पुरा बिहान बिहान उठेर रियाज गर्नुभन्दा मन तातो पानीमा नुन हालेर गार्गल गर्ने, पिउने। सो त्यही भएर कहिलेकाहीँ म पनि सोध्छु होइन, मेबी मैले त्यस्तो गरेँ भने एटलिस्ट अलि सुन्न लायक हुन्छ कि भनेर। तर तिमीले हुन्छ नि मलाई झन् मोटिभेट गर्नु छोडेर झन् डिमोटिभेट गर, ठिकै छ।
होइन, यो भनेको चाहिँ के हो भन्दाखेरि होइन, तिमीले मलाई त्यस्तो भन्यौ, ल ठिकै छ, म भोलिदेखि तातो पानी खाएर म तिमीलाई मेरो एकदमै स्वर यस्तो राम्रो बनाएर देखाउँछु भनेर। झन् त्यो यस्तो हुन्छ कि दुईवटा खालके के अरे मोटिभेट गर्ने मान्छेहरू हुन्छ अरे कि, एउटा चाहिँ हुन्छ नि ए तिमीले गर्न सक्छौ हुन्छ नि, सबै चिज गर्न सक्छौ भनेर भन्छ होइन, कतिजनाले चाहिँ भन्छ त्यस्तो होइन। तर म चाहिँ एकदमै कमवाला मान्छेहरूमा पर्छु कि, कम पर्सेन्टेज कि, जसले चाहिँ हुन्छ नि नराम्रो नराम्रो भनेर हुन्छ नि त्यो मान्छेकोमा चाहिँ इगो जगाउने कि हुन्छ नि, इगो निकालिसक्यो अनि इगो निकालिसकेपछि पर्खिएला म गरेर देखाउँछु भन्ने हुन्छ नि त, एउटा जोस त्यो देखाउने मान्छे हो कि। सो त्यही भएर बुझ्यौ तिमीले, अहिलेको लागि we are going for a short commercial break.
ल एकछिनमा बुझ्छु म, ब्रेकमा बुझ्छु त्यो कुरा चाहिँ है, एकदमै वृत्तान्तमा हुन्छ नि, शान्त मनले सोचेर।
So अहिलेको लागि चाहिँ we are heading towards a short commercial break. ब्रेकपछि
We will be right back. Yes guys, welcome back, and this is Call Kantipur, which you watch every day 5 to 5:50 only on your favorite TV channel, which is Kantipur TV HD. So as a बुधबारको दिन, यस आज चाहिँ बुधबार तपाईहरुको हप्ताको बिचको बार परेको छ हैन। सो I use म यसो सोध्छु हैन, अब सन्डे त मान्छेलाई एकदमै एनर्जी हुन्छ, ल अब नयाँ हप्ता स्टार्ट भइसक्यो, अब विथ फुल अन एनर्जी अब काम गर्नुपर्छ भने जति दिन बित्दै जान्छ बुधबार पुगिसकेपछि मान्छेको एनर्जी लेभल कतिको हुन्छ जस्तो लाग्छ कि कहिलेकाहीँ, किनभने मलाई चाहिँ कहिलेकाहीँ ओहो बल्ल बुधबार भएछ फेरि हप्ता सकिन टाइम छ जस्तो लाग्छ हुन्छ, त्यो एनर्जी लेभल पनि घट्दै घट्दै गइरहेको हुन्छ होइन। I still think हुन्छ युजली मान्छेहरूको चाहिँ के चाहिँ स्टेट अफ माइन्ड हुन्छ कि बुधबारसम्म आइपुग्दा?
मलाई चाहिँ यस्तो हुन्छ, बुधबार आइसकेपछि ए थर्सडे र फ्राइडे हो, अनि त्यसपछि ए स्याटरडे होइन, स्याटरडे आइहाल्यो, 3 दिन त बाँकी छ भनेर चाहिँ त्यसरी एक्साइटमेन्ट लेभल बढ्दै जान्छ। अनि त्यसपछि ट्युसडे आउने बेलामा चाहिँ oh my god I don't want this Tuesday हुन्छ कि, किन किन हुन्छ नि दिमाग खराब गर्छ कि यो ट्युसडेले कि। अब ट्युसडे बल्ल ट्युसडे हुन्छ, भोलि Wednesday, Thursday, Friday, Saturday, oh my god 4 दिन बाँकी छ भन्छ।
फेरि अझ 4 दिन बाँकी छ
तर वेन्सडे आइसकेपछि अब साँझ भइसक्यो होइन, साँझ भइसकेपछि wow tomorrow is Thursday, Friday, Saturday, अनि त्यसपछि त अर्को सब आइहाल्यो भनेर क्या, ए अर्को हप्ताको अब यस एउटा छुट्टी बाँकी छ भनेर क्या अझै
है। एउटा एक एक कुराको कति महत्त्व हुन्छ भने सोधा हामीलाई होइन।
एक। सो हामीसँग कति धेरै मेसेजेसहरू छन् होइन, र मेसेजेसहरू पढिहालौँ है। हाम्रो भीम बहादुर पुन्जी हुनुहुन्छ, हाम्रो सोभितजी हुनुहुन्छ, हाम्रो गन्ज एन्ड रोज हुनुहुन्छ, नवीन पोखरेल, त्यसै गरी दीपक घिमिरे, श्रेया तामाङ, सुशील बाडे, अनि त्यसै गरेर चाहिँ अरू अन्य अन्य के अरे हाम्रो भ्युवर्सहरूले चाहिँ हामीलाई मेसेज पठाइरहनु भएको छ है। अनि त्यसपछि हाम्रो भीमजीले चाहिँ पानी भन्दै हुनुहुन्छ, के को पानी हो? सो हाम्रो सोभितजीले चाहिँ हेलो दिजु, म कतारबाट, मिठो सम्झना घर परिवारलाई भन्दै हुनुहुन्छ। यस अब घरबाट टाढा बसिरहनु भएको छ, त्यो कुराहरू चाहिँ हुन्छ नि, अब घर एकदमै सम्झिने, आफ्नो हुन्छ नि घर परिवारमा अब आमा बुवा सबैभन्दा धेरै चाहिँ आमा सम्झिने, त्यो धेरैजनालाई हुन्छ। सो अब के गर्ने, अब व्यवस्था नै यस्तै छ होइन।
यस, अब this is life है। सो सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी हुन्छ, बट यस सब सम्झना चाहिँ सधैँ हुन्छ नि फ्यामिलीको लागि भइरहन्छ।
फ्यामिली, यस। र हाम्रो गन्ज एन्ड रोजी हुनुहुन्छ, हेलो कान्तिपुर भन्दै हुनुहुन्छ। Yes, this is call Kantipur, you can hello us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. हामीले भनिसकेका छौँ र अहिले एकैछिनमा टिभी स्क्रिनमा पनि आउँछ, you can watch that है, you can see and हुन्छ नि अब टिपेर चाहिँ हामीलाई call गर्न सक्नुहुनेछ।
Dial the numbers.
हाम्रो श्रेयाजी हुनुहुन्छ, हेलो सिस्टर गुड इभिनिङ भन्दै हुनुहुन्छ, हाम्रो तर्फबाट पनि गुड evening तपाईँलाई।
Good evening.
र हाम्रो सुशील बडेजी हुनुहुन्छ र उहाँले चाहिँ नमस्ते and hello from Kathmandu madam है भन्दै हुनुहुन्छ। ओके, नमस्ते।
नमस्ते सुशीलजी,
हाम्रो दिपाजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो सुस्ता दी एन्ड निलम ब्ल्याक ड्रेसमा असम देखिएको छ भन्दै हुनुहुन्छ। ओहो, तिमीलाई आएछ कमेन्ट, कम्प्लिमेन्ट।
धन्यवाद। धन्यवाद भने त।
ए ओके। सो हाम्रो प्रोमेशजी अनि त्यसपछि दीपकजी अनि दीपक नगरकोटीजी र उहाँले अनि जीबी मगरजी, उहाँहरू सबैजनाले चाहिँ नमस्ते नमस्ते भनेर चाहिँ मेसेज पठाउनु भएको छ, हेलो भन्दै हुनुहुन्छ। सो यसै गरी नै हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने एन्ड हुन्छ नि जबसम्म मिल्छ त्यति बेलासम्म चाहिँ हामी यो मेसेजेसहरू पढ्छौँ है। सो त्यसै गरी चाहिँ अब let's get back with our content होइन त
तर एउटा कुरा बिर्सिरहेको छ नि तिमीले,
के?
एकछिन सम्झ त ब्रेकभन्दा अगाडि।
ओके, सो त्यस्तो कुराहरू चाहिँ हामी सम्झिँदैनौँ होइन, अर्को कुराहरू चाहिँ हामीसँग एकदमै धेरै टन्नै टन्ने कुराहरू छन् सम्झिनको लागि है। त्यही भएर let's talk about viral things.
यो the world's most छुच्ची साथीको अवार्ड दिन चाहन्छु म।
Thank you. हिजो सङ्गत गुणको असर भन्ने चाहिँ यसलाई भन्छ होइन। अब निलमको यति धेरै सङ्गत परिसक्यो, अब अफकोर्स हिजो यो छुच्ची भइरहेको थियो, अनि अलिअलि सर्दै सर्दै त ममा पनि लागिहाल्छ।
मैले at least guys, at least मैले के भनेको थिएँ, म सोको एन्डमा भन्छु भनेर भनेको थिएँ होइन, अनि म त्यो भन्नेवाला थिएँ, उहाँले भनिदिनु भयो।
सो ल म पनि सोको एन्डमा भन्छु नि त।
सो म भन्नै लागेको थिएँ होइन।
अह तिमीले भन्न लागेको थिएन, त्यो गफमा थियो।
सो गाइज बाई बाई। अघि कुरा के थियो भन्दाखेरि चाहिँ भन्नेवाला थिएँ, तिमीले भनिदिइहाल्यौ। So you did my part, thank you for that actually. तर आजको दिनमा the award goes to you.
Okay, so अब आतङ्क चाहिँ भनेको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसले सोमा आतङ्क मचाइरहेको हुन्छ कहिलेकाहीँ हुन्छ नि। अब घरमा चाहिँ अब के अरे ड्याडी मम्मीहरूले कहिलेकाहीँ आतङ्क मचाइरहेको हुन्छ, कहिलेकाहीँ बच्चाहरूले आतङ्क मचाइरहेको हुन्छ होइन। सो अहिले चाहिँ अब के अरे त्यो भनेको चाहिँ अब अफकोर्स अलिकति फन नोट्समा भनिरहेको होइन, तर there are so many serious things going around in our nation होइन, जुन कुराहरूले गर्दाखेरि चाहिँ we don't feel safe के होइन।
Yes.
त्यो सेफ नहुँदाखेरि चाहिँ भनौँ न आफू आफूलाई अनि त्यसपछि के अरे आफ्नो घर परिवारलाई चाहिँ कसरी सेफ गर्ने हुन्छ नि, बाटोमा जाँदा जाँदा के होला कि भन्ने कुराहरू पनि डर भइरहन्छ नि त हामीलाई है। सो अब यसको बारेमा चाहिँ अझै कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। हेलो
Hello, हजुर नमस्ते।
hello hello, नमस्ते।
हजुरको शुभ नाम?
हजुर, मेरो ऋषि पन्त।
हजुरको? हजुर
ऋषिजी, पहिला सुरु
ऋषिजी।
हजुर
तपाईँको टिभीको भल्युम अफ गरिदिनुहोस् न।
हजुर, अफ छ।
ओके, सो कोही बोलिरहनु भएको थियो पछाडि जस्तो लागिरहेको थियो, इको आइरहेको थियो कि मै बोले आवाज आइरहेको थियो जस्तो लागिरहेको थियो।
होइन, ए होइन,
ए ओके, सो फेरि तपाईँको एकदमै राम्रोसँग इन्ट्रोडक्सन दिउँ न त।
म चाहिँ नेपालगञ्जबाट है।
हजुर
अनि त्यसो चाहिँ अहिले यत्तिकै पढ्दैछु।
हजुर ऋषिजी, हजुर कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
त्यही हो। हजुर,
कुन लेभलमा पढ्नुहुन्छ?
म अहिले अब 12 दिन लाग्यो।
ब्याचलर्स 12मा। हजुर।
हजुर,
सो नेपालगञ्जबाट भन्नुभयो, नेपालगञ्ज नेपालको एकदमै बेसी गर्मी हुने सहर भनेर भन्ने गरिन्छ नि। सो कतिको गर्मी छ त नेपालगञ्जमा?
एकदमै गर्मी छ अहिले।
अब डिग्री वाइज कुरा गर्नुपर्दा कति पुगेको छ होला?
हजुर,
डिग्री वाइज कुरा गर्नुपर्दा अब 40, 41, 42, 45 कति पुगेको छ अहिले नेपालगञ्जमा?
40
45 होला।
45 डिग्री है।
हजुर,
सो 45 डिग्रीमा अब त्यस्तो हट वेदरमा क्लाइमेट आफूलाई कुल राख्नलाई के के गर्नुहुन्छ तपाईँ? भनौँ हजुर, खानेकुरा
के
डर्मी कुल पाउडर लगाउँछु नभन्नु है।
युज गरेर हुन्छु।
ए ठन्डा ठन्डा कुल कुल गर्दै हो।
ठन्डा कुल कुल गर्दै होइन पुरा।
Okay, so okay, fun's a part है, जोक्स अ पार्ट, ठिकै छ। के अरे अब त्यहाँ चाहिँ आफू आफूलाई कुल गर्नको लागि निलमले सोधे जस्तै के गर्नुहुन्छ त स्पेसली?
के भन्नु,
अब भन्नुहोस् न, फ्रिजको चिसो पानी खान्छु, कोक खान्छु, बरफ खान्छु होइन, साँझ साँझ उखुको जुस खान्छु चिसो, धेरै कुरा छ नि गर्मीमा आफूलाई चिसो राख्नुको लागि।
होइन, चिसो पानी खान्छु। होइन, एउटा चिज चाहिँ जुन चाहिँ तपाईँ हुन्छ नि डेली गर्नुहुन्छ कि, किनभने एकदमै गर्मी छ, त्यो नगरिकन हुँदै हुँदैन कि। अब जस्तै फ्यान खोलेर बस्ने या त हुन्छ चिसो पानी खाने, त्यस्तो खालको केही हुन्छ नि त।
हजुर, त्यो गरेर हुन्छु। त्यो अगाडि कुलर गर्छु अनि पानी, चिसो पानी खाइरहेको हुन्छु, त्यही मुख धोएर।
एउटा चिज चाहिँ जुन चाहिँ तपाईँ दिनका दिन गर्नुहुन्छ, तपाईँले छुट्यायो भने चाहिँ हुन्छ नि, ल कसरी मैले छुट्याएँ हुने, त्यस्तो खालको कुनै छ?
हजुर, त्यस्तो चाहिँ छैन होला त्यस्तो।
ऋषिजी,
सास फेर्नुहुन्छ,
हजुर
त्यस्तो गर्मी ठाउँमा एउटा कुरा भन्न छुटाउनु भयो नि तपाईँले, जुन तपाईँ एभ्री डे गर्नुपर्ने हुन्छ है गर्मी ठाउँमा चाहिँ, एभ्री डे नुहाउँछु भन्नुहोस् न, किनभने जति नुहाउँदा पनि पुग्दैन, एकछिन नुहायो फेरि गर्मी हुन्छ, फेरि नुहायो फेरि गर्मी हुन्छ होइन।
हजुर हजुर, हो।
जति नुहायो त्यति गर्मी हुन्छ, त्यही भएर म नुहाउँदिनँ आउँदिनँ भन्दिनँ।
कि त्यस्तो हो ऋषिजी? कि त्यो रिजन हो? एकदम चित्त बुझे जस्तो चाहिँ सही हो जस्तो छ त्यो कुरा।
स्पेसली अब केटाहरू, अब होइन, अब केटा र केटी भनेर चाहिँ अब हुन्छ नि डिफ्रेन्सिएट गर्न खोजेको होइन कि, तर कस्तो हुन्छ भन्दाखेरि विन्टरमा चाहिँ केटाहरूले हुन्छ नि नुहाउँदैनन्, किन भन्दाखेरि चाहिँ एकदम जाडो हुन्छ, यति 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 मात्रै भिजाएर हिँड्छन् रे होइन।
पुरा तातो तातो। हजुर,
अनि गर्मीमा पनि अब नुहाएपछि नै पसिना आउँछ, नुहाएपछि नै गर्मी हुन्छ, ह्या नुहाउँदिनँ भनेर छोडिदिन्छ अरे कि। यो कुरा कतिको सही हो?
होइन, तातो पानी पुरा तातो पानी उमालेर नुहाइरहेको हुन्छु म चाहिँ।
है, किनभने चाहिँ चिसो पानीले नुहायो भने त फेरि गर्मी हुन्छ, बरु तातै पानीले नुहाउनु। किन भन्दाखेरि चाहिँ अब भनौँ न कहिलेकाहीँ भनिन्छ नि अब तातोले तातोलाई काट्छ भनेर, सो मेबी है ऋषिजीले त्यही ट्राई गर्नुहुन्छ जस्तो लाग्यो।
हो, सही हो।
हो, उम्लेर त्यहाँ फेरि फोका फोका आइरहेको तर पुटुक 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 पुटुक।
सही हो रे। फेरि फेरि के अरे नेपालगञ्ज के अरे उता जानु पर्ला नि टिचिङ हस्पिटल
Okay,
अलिक घुम्नै जानु पर्ला साँझतिर हावा खाँदै।
है।
okay, that was really sweet talking to you. एकदम एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गरेर है ऋषिजी, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, thank you हजुरलाई, मेनली फोन लागिहाल्यो।
र अब पनि के फेरि पनि आगामी दिनहरूमा पनि कल गर्दै गर्नु होला है त।
हुन्छ,
Okay, bye bye
Bye bye bye.
bye, thank you.
एकदम हाँसो चाहिँ एकदम मिठो रहेछ भाइको।
है। त्यही भएर टाइम टाइममा हाँसिराख्नु हुँदो रहेछ क्या।
यस्तो पनि हुन्छ किनभने there are some people जो चाहिँ हुन्छ नि जहिले पनि एकदम खुसी बनिराख्नु मन लाग्छ, अरूहरूलाई हँसाइराख्नु मन लाग्छ, हाँसिराख्नु मन लाग्छ, खुसी छरिराख्नु मन लाग्छ, जस्ट लाइक मी। ओके,
आजको लागि पुग्यो कि आफ्नो तारिफ गर्न अब?
ए ल, अब कसैले गर्दै गर्दैन त, अनि आफूले आफूले गर्नु परेन त। ए कमेन्टहरूमा पनि ए यो यस्तो यो त्यस्तो भनेर लेख्न हुन्छ, अनि आफू आफूले कमेन्ट आफू आफूले कम्प्लिमेन्ट गरिदिने।
हो, तर होइन होइन, तर आजभोलि एउटा ह्यासट्याग धेरै फेमस छ नि, ह्यासट्याग सेल्फ मोटिभेसन गर्नुपर्छ अरे क्या।
यस अफकोर्स। अब हुन्छ नि अरू
फेरि सुरु नगरे, फेरि सुरु गर्छ कि होइन उसले।
त्यो के सुरु गर्नु मैले मेरो कन्टेन्ट के अरे स्टार्ट गर्न आँट्या हो।
ल ल गर न त, गर ल।
कन्टेन्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई हाम्रो कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
2303.
Okay, so यही भन्दै
Next caller. Hello,
Hello,
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम शुभ्र बिजुक्छे।
शुभ्र,
शुभ्र, हजुर।
शुभ्र।
हो शुभ्रजी, के गर्नुहुन्छ हजुर?
हजुर। अब कामको हिसाबमा त अब एज अ प्रोफेसनल इन्जिनियर हो र म अहिले चाहिँ दाङतिर छु।
हजुर, दाङ।
हजुर।
शुभ्रजी, अब इन्जिनियर हुनुहुन्छ, इन्जिनियरिङ प्रोफेसनमा हुनुहुन्छ, एकछिन सोचेर भन्नुभयो नि, त्यसको कारण?
हजुर। हजुर हजुर, के भन्नुभयो राम्रोसँग बुझिनँ।
अब तपाईँ शुभ्रजी, तपाईँले भन्नुभयो तपाईँ इन्जिनियर हुनुहुन्छ, इन्जिनियरिङ प्रोफेसनमा हुनुहुन्छ है, अनि हामीले सोध्ने बेला चाहिँ एकछिन सोचेर भन्नुभयो कि कामको बारेमा भन्नुपर्दा चाहिँ भनेर भन्नुभयो कि है, यस्तो लाग्दा त
हजुर हजुर। हजुर। ए, म चाहिँ खास चाहिँ तपाईँहरूको यो लाइभ हेरिरहेको थिएँ, अनि त्यो बफरिङ हुँदाखेरि म त्यहाँ पनि ध्यान दिएँ, के अरे त्यो चेक गर्दै गएको थिएँ कि त्यसैले होला।
ए हजुर हजुर, कि मलाई यस्तो लाग्यो कि होइन, तपाईँ आफ्नो काममा एकदमै खुसी हुनुहुन्छ कि हुनुहुन्न, जुन प्रोफेसन तपाईँले चुज गर्नु भएको छ नि?
ए, म त काममा आफ्नो काममा त सेटिस्फाइड छु।
किनभने कहिलेकाहीँ अब लाइफको केही सिचुएसनले गर्दा आफूले त्यति चित्त नबुझेको अब हुन्छ नि प्रोफेसन लिइराख्नु परेको अवस्था पनि धेरै हुन्छ। सो तपाईँको त्यस्तो हो कि भनेर नि सोधेको नि, होइन है?
हजुर हजुर हजुर। ए होइन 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 होइन, त्यो छैन।
एकदम खुसी हुनुहुन्छ इन्जिनियर सुब्रजी, होइन त?
म त चाहिँ कम्प्लिटली। हजुर हजुर हजुर।
हाम्रो अर्जुन दाईले कानमा केही भन्नु भएको थियो, खै बुझ्दै बुझ्दैन।
ए
ओके, सो एनिवे सुब्रजी, तपाईँलाई चाहिँ तपाईँको दिनचर्यामा चाहिँ हुन्छ नि एउटा खानेकुरा, ल खानेकुराकै कुरा गरौँ न दिनचर्या, तर हुन्छ नि 12 महिना तपाईँले एउटा खानेकुरा चाहिँ खाइराख्नुहुन्छ कि, त्यस्तो खालको केही खानेकुरा छ?
हजुर। आलु।
आलु।
आलु, ओके।
हजुर।
सो होइन, तर आलु त
तपाईँले चाहिँ आलु हरेक भनौँ न त्यो टाइममा लन्च डिनर जतिकै पनि हुनै पर्ने हो तपाईँले चाहिँ?
हो, मलाई चाहिँ एकदमै मनपर्छ। अब कसैले अब मासु र आलु ल्याएर के अरे मलाई कम्पेयर गर र खा भने म चाहिँ आलु नै चुज गर्छु कि।
ओके सुब्रजी, हाई फाइभ।
ओहो, सो त्यो त्यसमा त हामी पनि हाइफाई छौँ होइन, हाइफाई भन्न चाहन्छौँ।
सुब्रजी,
हजुर हजुर।
सुब्रजी बल्ल कस्तो आलु हुन्छ नि मन पराउने मान्छे भेट्यो कि, मासुको साइडमा आलुलाई चुज गर्ने मान्छे।
ल सुब्रजी, तपाईँको गर्लफ्रेन्ड तपाईँसँग रिसाउनु भयो अरे होइन, अनि त्यसपछि ल तिमी चुज गर, यो आलु चुज गर्छौ कि मलाई चुज गर्छौ भने भन्नुभयो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ तपाईँ?
त्यो भयो भने त आलु चुज गर्दिनँ।
ए ल ठिक छ, त्यो भयो भने चाहिँ आलु चुज गर्नु हुँदैन।
ओ सो एकदमै लकी हुनुहुन्छ जस्तो छ सुब्रजीको गर्लफ्रेन्ड चाहिँ है, धेरै माया छ जस्तो छ।
हजुर। होइन, गर्लफ्रेन्ड भन्दा नि I'm married.
O वा, त्यो त झनै राम्रो भयो नि त होइन
You are married.
हजुर।
श्रीमतीलाई।
अनि तपाईँले किन गर्लफ्रेन्ड चुज गर्नु भएको त?
त्यो भइसकेपछि त अब अहिले आएर पनि अब आलु चुज गर्न त गाह्रो छ, गाह्रो हुन्छ नि त।
श्रीमतीलाई पो चुज गर्नु पर्थ्यो त।
सुब्रजी, यो अलिक गडबड गडबड लाग्यो है
हजुर।
अँ
हामीलाई।
अलि राम्रो हजुरहरूको स्वर राम्रोसँग सुनिरहेको छैन मैले।
ओके,
ए मेबी अलिकति लाइनमा डिस्टर्बेन्स छ होइन। सुब्रजी धेरै धेरै धन्यवाद है कल गर्नुभएकोमा।
हजुर हजुर,
अर्को कलर पनि लाइनमा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ आज छुट्टिन्छौँ है त।
ए हस् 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 हस्,
हजुर, Bye bye.
Bye bye.
Okay okay, Bye bye.
Okay, so हामीसँग अर्को पनि कलर हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो,
हेलो दर्शन, नमस्ते, नमस्कार दुवैजनालाई।
thank you so much. हाम्रो तर्फबाट पनि दर्शन नमस्ते तपाईँलाई।
दर्शन दर्शन हजुर, रूपै मोहनी दुवैजना,
हजुर,
दुवैजना रूपै मोहनी छन् है। लभ पर्न मन लाग्यो नि त मलाई।
आज चाहिँ अब एकदमै हुन्छ नि स्टार्टिङमै अब यस्तो तारिफमा तारिफ सुन्न पाइरहेको अवस्था छ।
सायद
हजुरको शुभ नाम जानिहालौँ न, हाम्रो यस्तो तारिफका साथ स्वागत गर्ने मान्छेको।
एकदम शुभ नाम भन्नुपर्दा अबिता आले मगर, वीरेन्द्र नगरबाट है।
आले अबिता आले मगर, वृन्दानगर।
अबिता
वा कस्तो ए वीरेन्द्रनगर
नै वीरेन्द्र
वीरेन्द्रनगर।
होइन के, म त्यो हुन्छ नि त्यो मगर र नगरको त्यो राइमिङ क्या मिलिरहेको होइन
ठिकै छ नि त, जोक हो नि त होइन।
है। अनि त्यो रमाइलो पनि हो नि त, यसो भन्ने बेला हुन्छ नि आफ्नो इन्ट्रोडक्सन दिने बेला I am हुन्छ नि अबिता वृन्दा, अबिता
वृन्दा आले मगर।
आले मगर फ्रम वीरेन्द्रनगर, कस्तो रमाइलो सुनिने के
है।
त्यही त। अनि सुन्नुहोस् न, तपाईँ कविता पनि लेख्नुहुन्छ हो?
हजुर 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 हजुर,
लेख्नुहुन्छ?
बुझिनँ, फेरि भन्नुहोस्।
तपाईँ कविता पनि लेख्ने गर्नुहुन्छ हो?
कविता त खासै लेख्दिनँ, हल्का फुल्का मुक्तक चाहिँ लेख्ने थियो, तर अहिले चाहिँ खासै छैन है।
मुक्तक चाहिँ लेख्नुहुन्छ?
पुरानो भए पनि केही फरक पर्दैन, हामीलाई नयाँ लाग्छ।
2052 सालको भए पनि हुन्छ।
केही फरक पर्दैन, 1940 के अरे 20को भए पनि केही फरक पर्दैन।
है।
छ त्यस्तो केही मुक्तक तपाईँसँग?
सुन्नु न, मुक्तक खासै छैन, अहिले स्टाफमा छु, खासै मैले कोरिरहेको छुइनँ है, बुकहरू भर्खरै छ।
हजुर हजुर, ठिकै छ, केही फरक पर्दैन।
कुनै दिन म एकदम मिठो मुक्तक कोरेर चाहिँ हजुरहरू एकदम यति राम्रो रूपै मोहनी दुवैजनालाई चाहिँ एकदम मजाले सुनाइदिन्छु। सायद यो जुनीमा बुवाई भइदिएको भए चाहिँ लभ पर्थेँ भन्ने होस् न हजुरहरूलाई मुक्तक सुनेर है।
हामीलाई पनि त्यस्तै लाग्यो कि किन तपाईँ हुन्छ नि अब केटा मान्छे भएन, हामीलाई यस्तो माया गर्ने मान्छे हुन्छ नि, अब हामीले किन पहिल्यै पाएनौँ भनेर सोचिरहेको थियो कि हामीले पनि पहिल्यैदेखि।
त्यही भने
त्यो सायद मुखले बोलीले चाहिँ बोलिराख्नु भएको छ, मनमा त अब हजारौँ लाइनमा छ होला, त्यो लाइनमा पनि
अब यसो हो नि त, हजारौँ लाइनमा भए पनि तर मनमा बस्ने त एकैजना मात्रै हुन्छ नि त, होइन?
बस्न त अब त्यही त, अब बोली चाहिँ धेरैसँग बोलिन्छ, मनमा चाहिँ एकजनासँग हो भनेपछि है।
त्यही त।
तैपनि अब लाइनमा आएको मान्छेलाई त जे भए पनि सायद त लगाउनु पर्यो नि त।
वृन्दाजी, तपाईँको आवाज पनि यस्तो मिठो छ, तपाईँ बोल्नु पनि यस्तो मिठो बोल्नुहुन्छ है।
हजुर है।
सो तपाईँको जीवनमा तपाईँले जसलाई माया गर्नुहुन्छ नि उहाँलाई तपाईँ धेरै नै माया गर्नुहुन्छ जस्तो लाग्यो कि मलाई, जुन प्रकारको तपाईँको बोलीमा मिठास छ
माया नगरिकन कसरी, सुन्नु न, माया नगरिकन कसरी एक हुन्छ होला? जस्तै हजुरहरूलाई सायद माया नगरिदिएको भए कसरी कल आउँथ्यो होला अबिताको होइन?
है। सो पक्कै पनि तपाईँ चाहिँ हुनुहुन्छ नि अब मुक्तक चाहिँ खत्रै लेख्नुहुन्छ भनेर मलाई चाहिँ स्योर भइसकेँ म चाहिँ।
म पनि एकदमै स्योर भइसकेँ।
त्यसको लागि पक्कै पनि सायद या त भोलि या त 2-4 दिन वेट गर्नुहोस्, अब प्रतीक्षाको फल मिठो हुन्छ। त्यो म पक्कै पनि हजुरहरूलाई सुनाउनेछु है, वेट गर्नुहोस्।
हजुर हजुर,
पक्कै पनि हामी एकदमै प्रतीक्षामा बस्नेछौँ हुन्छ नि, तपाईँको त्यो मुक्तकको लागि चाहिँ एकदमै इगर भएर चाहिँ हामी बस्नेछौँ है। र अब कुनै न कुनै दिन चाहिँ तपाईँले हामीलाई कल गरेर तपाईँको मुक्तक सुनाउनुहुन्छ भन्ने चाहिँ अब हामी आश गरेर
एकदम एकदम मजाले
यस, फेरि हाम्रो
बसिरहेछौँ है त।
पक्कै पनि अर्को दिन म आउँदाखेरि नबिर्सिनु होला, त्यो दिन म पक्कै पनि सुनाउनेछु।
हजुर हजुर,
तपाईँलाई त बिर्सिने अब चान्सै छैन।
किन भनेपछि तारिफ सुन्ने मौका पाउनेवाला छु होइन,
है।
त्यही भएर तपाईँ त हामीले बिर्सिनै भएन।
थाहा छ, त्यतिखेर थाहा हुन्छ अब के हुन्छ।
हस् हस् हस्
ल, thank you so much for calling है त, एकदमै मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद।
सँगसँगै thank you so much, यति ब्युटी ब्युटी दिवसमा कुरा गर्न पाएँ, धेरै खुसी छु। आज फर्स्ट टाइम कुरा गरेको छु है, एकदम खुसी छु। फेरि पनि कल गर्नेछु, अहिलेलाई पनि छुट्टी हस्, bye।
Bye bye, bye bye. Okay, so these are the things हुन्छ जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ I get motivated and come हुन्छ नि each and every day to take your calls के होइन।
है, त्यही त। अब कहिलेकाहीँ भनौँ न अब हाम्रो कस्तो कस्तो कमेन्ट्सहरू हुन्छ, त्यसले गर्दा अलिक चित्त दुख्छ होइन। तर यस तिमीले भने जस्तै यस्तै कलेजहरूको जुन चाहिँ अब आवाज सुनेर उहाँहरूसँग कुरा गर्दा चाहिँ yes we forget every negative comments and every negative भाइबहरू चाहिँ हामी चाहिँ पछाडि छोडेर नेक्स्ट कलर लिन अगाडि बढिसकेका छौँ।
कलरहरूसँग कुराकानी गर्दा चाहिँ एकदम रमाइलो हुन्छ, तर त्यो इपीमा बोल्छ नि, ए कलरले ए बन्द गर भनेर भन्छ नि, त्यो मान्छे सुन्दा सुन्दा त वाक्क लागिसक्यो होला।
त्यो मनुष्य चाहिँ मन पर्दैन।
Okay, so we have our next caller, उहाँसँग कुराकानी गरौँ है त। हेलो, नमस्ते, हजुरको शुभ नाम?
हेलो, नमस्ते। रमेश खाती फ्रम धनगढी।
धनगढीमा हुनुहुन्छ। धनगढी पनि एकदमै गर्मी छ नि होइन?
हजुर, धेरै गर्मी छ।
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् पहिला सुरु त।
म्युट छ।
आइ मैले मेरै स्वर सुनिरहेको थिएँ, प्लिज।
आज धेरै सेल्फ मोटिभेसन भयो जस्तो छ। ओके, अरे त अलि
तिमीले सुनेको थिएन? गफ नगर।
हेलो,
तिम। हेलो रमेशजी,
हजुर,
अनि रमेशजीको पहिलो पटक हो कल कान्तिपुरमा।
हो, फर्स्टचोटि।
रमेशजीलाई धेरै धेरै स्वागत छ है कल कान्तिपुरमा। र रमेशजीको बारेमा बताउनुहोस् न, के गर्नुहुन्छ तपाईँ धनगढीमा?
Thank you. म अहिले डिप्लोमा लेभल एचए सिद्धाएर बसेको।
हजुर, सो अब एचए भनेपछि मेडिकल फिल्डमा हुनुहुन्छ है तपाईँ? हजुर।
हजुर
सो रमेशजी, आज हामीले चाहिँ हाम्रो कलेजहरूको लागि एउटा प्रश्न छ कि होइन?
हजुर
सो त्यो प्रश्न के भन्दाखेरि चाहिँ अब कुनै हामीलाई धेरै कुरा मनपर्छ नि त है।
हजुर
सो धेरै कुरा मध्ये चाहिँ केही कुरा चाहिँ यस्तो मनपर्छ जुन चाहिँ हामी बाह्रै महिना चारै मौसम त्यो गर्न मन परिरहेको हुन्छ होइन?
हजुर
सो एउटा खानेकुरा जुन चाहिँ तपाईँ बाह्रै महिना खान सक्नुहुन्छ, जुन सिजनमा पनि खान सक्नुहुन्छ, किन भन्दाखेरि धेरै खानेकुरा त हामीले सिजन वाइज खाइरहेको हुन्छौँ होइन? सो त्यही भएर कुनै एउटा यस्तो खानेकुरा छ जुन तपाईँ जुन सिजनमा पनि खान तयार हुनुहुन्छ क्या?
हजुर। म ग्रिन भेजिटेबल।
ग्रिन भेजिटेबल्सहरू,
हजुर,
त्यो ग्रिन भेजिटेबल्स खाएन भने त मम्मीले गाली गरिहाल्छ, अनि त्यो त पक्कै पनि खानु परिहाल्यो नि। एउटा यस्तो खालको कुराहरू होइन, जस्तै आइसक्रिम होइन, कोक, चिसो पानी, तातो पानी, त्यस्तो अलिकति अनयुजुअल कुराहरू जुन चाहिँ अब जाडो मौसममा पनि खाइरहनुहुन्छ, गर्मी मौसममा पनि खाइराख्नुहुन्छ कि, त्यस्तो केही छ?
मिठाई,
त्यस्तो भन्दाखेरि चाहिँ कोल्ड वाटर नै हो।
कोल्ड वाटर नै,
ओके, कोल्ड वाटर, तपाईँ विन्टरमा पनि कोल्ड वाटर खान सक्नुहुन्छ, खाइराख्नुहुन्छ?
हो, खाइरहेको छु।
Okay, so that's really interesting. र चिसो पानी खाँदाखेरि चाहिँ विन्टरमा कस्तो खालको फिलिङ हुन्छ? जस्तै दाँत किटेको त्यो अलिकति हुँदैन?
अनि पानी हुन्छ नि घाँटीबाट पेटसम्म पुगेको फिलिङ, त्यो थाहा पाउनुहुन्छ
मलाई चिसोमा नि कुल कुल फिलिङ हुन्छ।
है? जाडो कोल्डमा झन् कुल कुल फिलिङ हुन्छ होइन
हो।
ल, Thank you so much है, धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा।
त रमेशजी?
सो आगामी दिनहरूमा पनि कल गर्दै गर्नु होला है त। Bye bye. Okay, so छोटकरीमा अर्को कलर लिन्छौँ, हामीसँग धेरै समय छैन है, त्यही भएर चाहिँ हाम्रो लास्ट कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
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 ओके,
गाली गरेर जानुभयो।
आउनुहुन्छ कि जस्तो लागिरहेछ।
ओके, सो एनिवे, सो उहाँको चाहिँ लाइन कट भएको छ होइन, no worries, there is always a next time. So यही भन्दै अहिलेको लागि heading towards
We are commercial break.
yes, welcome back again. अब welcome back भन्दा भन्दै जाने बेला पनि भइसकेको छ। We don't have much time, त्यही भएर let's go हुन्छ नि, get some air because it's summer and we are getting really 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 hot here.
Yeah, because you are too hot.
Oh, got time, thank you.
काजलले यही सुन्न खोजिरहेको थियो, त्यही भएर आजको कोटा मैले पुऱ्याइदिइहालेँ। सो भोलिको कोटाको लागि हामी भोलि नै आउँछौँ guys. So thank you so much for all the calls and for the lovely conversation. So त्यसको लागि हामी भोलि पनि आउनेछौँ। आजको लागि यति नै। सो आज हामी black black dress, so black beauty आजको लागि। Bye bye.
Says bye.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.